हेलो गाइस, हामीहरू तेस्रो दिनमा आइसकेका छौँ। म चाहिँ केही रेडी पनि भएको छैन, अब एकछिनमा रेडी हुन्छ।
म पनि भएको छैन।
दाइ हिजो आउनुभयो, हिजो रातितिर। अनि त्यसपछि यहाँ हाम्रो भिनाजु हुनुहुन्छ। हेलो भिनाजु।
नमस्कार हजुर।
यहाँ हाम्रो दाइ हुनुहुन्छ।
तारामा होइन मान्छे नगर यार, तारामा नहालौँ।
अब बिहेको घरमा के हुँदैछ म देखाउन जान्छु। यस्तो छ हाम्रो यहाँ गाउँको माहौल। यो चाहिँ हाम्रो घर अनि त्यो चाहिँ बिहेको घर। हेर्नु यहाँको चलपल यस्तो छ है। यहाँ धेरै धेरै मान्छेहरू हुनुहुन्छ, सबैजनालाई मैले चिनेको छैन। यहाँ बेहुला बेहुलीलाई बस्नलाई यहाँ सिट अरेन्ज गरिसकेका छन्। यतातिर यहाँ भिनाजु हुनुहुन्छ हाम्रो। हेलो भिनाजु। ओहो फुपू त यहाँ रेडी भइसक्नु रहेछ। हेलो बजै। यहाँ पूजाको कार्यक्रम भइसकेको छ है। बाहुनजी आउनु। यसरी मान्छेहरू बसिराख्नु भएको छ। ओहो यहाँ त मेरो अङ्कल पनि आउनु भएको रहेछ है। ढोक गर्छु म मेरो अङ्कललाई। ढोक अङ्कल। यहाँ मेरो अङ्कल हुनुहुन्छ, डम्फूबाट आउनु भएको छ। के छ अङ्कल?
ठिक छ, ठिक छ।
ओहो यहाँ त कुकुरको राज हुन थालिसकेको छ। यहाँ भाँडा माझ्ने दिदीहरू हुनुहुन्छ। त्यसपछि यहाँ ओहो खाना रेडी पनि भइसकेको छ हाम्रो भोजको खाना। दाईहरू हाल्नलाई यहाँ हुनुहुँदो रहेछ। के के रहेछ खानामा हेरौँ है त। ओहो आधी मान्छे त खाना पनि सुरु गरिसक्नु भएको रहेछ। खै खाना हेरौँ त, खानामा के के छ देखाउनु त। सलाद, पापड। फजु अङ्कल खाना देखाउनु। अचार यहाँ रहेको छ, मटन, अनि यो के हो?
गेडा।
ए राजमा रहेको छ। त्यसपछि हाम्रो यहाँनिर पुलाउ रहेको छ। यसरी यहाँनिर चाहिँ यहाँ सुपारी पनि रहेछ। एउटा सुपारी चाहिँ खाइहालौँ है। भिनाजु आइहाल्नुभयो यहाँ। यहाँ हाम्रो धेरै एकदमै हाइपर हुने फजुहरू यहाँ हुनुहुन्छ है। उहाँ अलिकति के भनेपछि रिसाइहाल्नुहुन्छ, त्यही भएर बोल्न डर लाग्छ मलाई।
बिहा घरमा आएको
पैसा निकाल्दै हुनुहुन्छ उहाँले, कति रुपियाँ निकाल्दै हुनुहुन्छ हेरौँ त खै।
हो आम्मा, हजार हजारका नोट गजेन त हो अन्टिका त बाबा।
1000 रुपियाँ ठोक्कैले मैले। यहाँ भाउजू त स्याड भएर बस्नु भएको छ। हिजो भाउजू बिरामी भइहाल्नु भएको थियो। भाउजू कस्तो छ तपाईँलाई?
एकदम ठिक छ, एकदम fit and fine.
Fit and fine हो। कति बेला रेडी हुने हो त?
हामी रेडी हुनुपर्छ।
ओहो ठिकै छ, ल ठिक छ त्यसो भए।
यसरी गरौँ न।
हो यहाँ हाम्रो दाई रेडी भइसक्नु भएको छ। ओ my God,
भेटिएछ दाइ त।
जोम्बी बनाइदियो त।
यो किन्नु पर्यो।
यहाँ भाउजूलाई रेडी गर्दै हुनुहुन्छ। ठिक छ। आजको मेकअप आर्टिस्ट चाहिँ मिना हुनुहुन्छ। एमयुए मुवा मिना पाण्डे। मिना, मिना। कल्पना दिदी चाहिँ हेयर स्टाइलिस्ट हुनुहुन्छ। दिदी मलाई चाहिँ यो बाबु थमाइदिए महिला पार्टीहरूले। हेलो हेलो दिव्य, जमुना दिदीको छोरो हुनुहुन्छ उहाँ चाहिँ दिव्यम न्युपाने। ए ल ल जाम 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 जाम। हामीहरू अब रेडी भइसक्यौँ, जाँदैछौँ पार्टी खान। हेलो मिना दिदी।
हेलो।
महिमा पनि रेडी भइसकिन्। हेलो भन।
हेलो भन्दै महिमा, हेलो गरिदेऊ।
हेलो हेलो भने फोन कान यसरी कानमा राखेँ कि। गुड। यहाँ भेट भएछ अङ्कल र मम्मीको। यहाँ फोटोको पोज दिइराख्नु भएको छ। यहाँ महिमालाई मम्मी चाहिसक्यो भयो, खिचिसकेँ। यहाँ बेहुला बेहुली अझै आउनु भयो। हाम्रो भाउजू रेडी भइसक्नुभयो। आखै कति राम्रो देखिनु भएको छ। खै भाउजू कति राम्रो साडी लाउनु भएको छ भाउजूले। हो टिका लगाइसके दुला राजा। दिदी आउनु भएको रहेछ। मिना यहाँनिर छ। ओहो रेडी हुँदैछन् सबैजना। महिमाले 10-12 चोटि यहाँ टिका लगाइसकेछिन्, अझै टिका लाउन खोजिरहेको छिन्। लेखनाथ दाईको बल्ल आगमन भएको छ। दाई के छ, रमाइलो लागिरहेछ?
रमाइलो लागिरह भान्जी, ठिक छौ?
सुनको घडी, सुनको औँठी लगाएको छ। खै औँठी देखाइदेऊ त दाई।
यो टिका लगाएर राम्रो
आर लेखा रहेछ त पुरै, बाफ्रे यस्तो खतरा।
टिका लगाएर हेर्नु मक्क परी चिलेको दाइलाई हेरेर।
रेडी भएर आइसक्यो बल्ल बल्ल। मम्मी नाचिरहेको छन् त्यहाँ। लगाइराख। महिमा पनि नाचिरहेको छ। यहाँ अब डान्स सुरु भइसक्यो, यहाँ महिलाहरूको कार्यक्रम। खन्चुवा भिनाजुले खाइसक्नु भएको छ। हामीहरू खाना खान जाँदैछौँ। ओहो, यहाँ त कर्ण दाइ खाना खान बस्नु भएको रहेछ। ओहो राजा काका खैली त ऊ शिकार ऊ हड्डी हड्डी केमा बस्नु भएको छ कर्ण दाइ? केमा? ऊ छि पापडमा बस्नु भएको छ सस्तोमा। ऊ दाइ पो बस्नु भएको छ त मासुमा। ऊ घन्टी रे, सही हो। खाना लिएर हामी टेबलमा जान लागेको। मिना दिदी, तैँले के के ल्याइस्?
पुलाउ, अचार र पापड।
यहाँ विशालकी छोरी हिरो पुतली भएपछि पुरा उड्ने अस्ति परी भएपछि। ए सुशाङ्की, यहाँ त खै पछाडिको घुमेर देखा त, घुमेर घुमेर देखाइदिए त आफ्नो नाना। आखै ऊ हेर त दिदी के लगाउनु भएको छ, दिदीले के नयाँ नाना लाउनु भएको हेर त। हेलो भाइ,
हेलो गरेर नै यार।
के छ? हेलो भाइ, के के खायो?
झकास।
के के खायो?
शिकार भात पुलाव।
कस्तो लागिरहेछ खाना?
मजा।
के के लगाएको तिमीले त्यहाँनिर?
जय घन्टी।
ए ल ठिक छ। अनि आज सुटबुट लाएनौ?
लगाऊ भन्ने सेतो छ फेरि मैलो
पानी हुँदा हुँदा पनि
पछि
भिडियो त भाइरल भएकै देख्दैन त म फेरि।
किन होला त भाइरल किन होला? भाइ सन्चो भयो आज? ठिक छ
खै
हामीहरू
भाइ? हल्का बिरामी भएको थियो हिजो।
लाइक पाउनलाई त भाइरल हुनु पर्यो। हामीले आफ्नो भिडियो देखेपछि लाइक गर्ने भयो। ए, हामी भाइरल हुन्छौँ, अहिले भर्खर त स्टार्ट भइरहेको छ। अस्तिबाट देख्दैछु चार ठाउँमा आइसके भाइरल देख्दैन।
बाबु कुन दिन हाम्रो बेहुला बेहुली आइसक्नु भएको छ। यहाँ हेर अनुष्का यति सानो थियो, यति राम्री, यति ठुली भइसक्यो, कति राम्री देखिएछ। ओहो, यहाँ यिनीहरू पार्टीमा जान छोडेर यहाँ यसरी। ओहो, हाम्रो घरमा डोजर आएछ। हेर यहाँ खुलामा खेलिरहेछ। हेलो
हेलो, म आइदिए डिस्टर्ब गर्न ल।
के हो तिम्रो नाम?
पार्वती पाण्डे। आफ्नै नाम बिर्सिने, अगाडि बोल्नै आउँदैन।
पार्वती पाण्डे। मेरो च्यानल लाइक सब्सक्राइब गर्नु है, त्यहाँपछि त लाइक गरिहाल्छु होला। हेलो म्याम,
हेलो हेलो, म 10 चोटि हेर्ने।
तैँले भ्लग हेरिनस् भने नानु अब के खान्छस्?
म त।
यहाँ सिस्टरहरूको फोटोसुट हुँदैछ क्यामराम्यान दाजुबाट। जमुना दिदी, जमुना दिदी आफ्नो ड्रेस देखाइदिनु होला। हेमाको रोनु धोना सुरु भइसक्यो, रोना धोना। ओहो, यहाँ हाम्रो ब्युटिफुल नानी हर्षिता, खै खै तिम्रो ड्रेस देखाइदेऊ त। घुम घुम, हेर्न यसको कपाल कति राम्रो छ। तिमी जान लाग्यो? अहिले जान लाग्यो किन अरे?
त्यो उता ठुलो मम्मी आउनुभएछ अनि बहिनी छिन् अनि मम्मीलाई अप्ठ्यारो अप्ठ्यारो भयो अरे, त्यो भएर जानु।
ल अब बाई बाई। अनि कङ्ग्रेचुलेसन मामा, के अरे अङ्कल यताउति भन।
ल कङ्ग्रेचुलेसन, हजुरको बिहा भयो, राम्रोसँग इन्जोय your life.
Happy married life.
Happy married life.
ल मेरो भाइलाई धेरै धेरै ह्याप्पी म्यारिड लाइफ, शुभकामना वैवाहिक जीवनको। के बनाउँछ?
मेरो भाइलाई बिहेको शुभकामना छ। मेरो लेखु भाइलाई, दुवैजनालाई, दम्पतिलाई राम्रो प्रगति हुँदै जाओस्, उत्तम उत्तम शुभकामना दिन चाहन्छु।
हेलो लेखु दाई र भाउजू दुइटैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ।
मामा।
मामा।
मामा भाउजू।
मिति 2082 फागुन 14 गते मेरो भाइको लेखनाथ पाण्डेको विवाहको सुसम्पन्न हामीले गरेका छौँ। वैवाहिक जीवनको धेरै धेरै शुभकामना मेरो प्यारो भाइलाई।
कङ्ग्रेचुलेसन मेरो भाइ विवाह बन्धनमा बाँधिएकोमा धेरै धेरै शुभकामना।
ल
ल, आज हाम्रो छोरा भतिजाको शुभ विवाहको एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
फेरि देउडा सुरु भइसकेको छ एकदम लोकल पारामा।
2082 साल फागुन 14 गते शुभ विवाह समारोहमा लेखनाथ पाण्डे र गीता राउत बिचमा लगनगाँठो भएको छ र त्यसको लागि हामीले धेरै धेरै शुभकामना, वैवाहिक जीवन सफल र सबै भव्य रहोस् भन्ने शुभकामना दिन चाहन्छु।
Thank. यहाँ आइसक्नु भएछ मिना दिदीको साथीहरू। हेलो दाई।
हेलो।
ठिक छ।
ह्याप्पी म्यारिड लाइफ मामा।
ह्याप्पी म्यारिड लाइफ मामा।
विवाहको शुभकामना, दाम्पत्य जीवनको शुभकामना यही छ मेरो तर्फबाट।
हाम्रो मेरो भान्जामा अर्को साल होस्, नाति होस्, अहिले विवाह भयो, यस्तै तिमीलाई अर्को साल भइजाओस्।
नमस्ते। ल सालाजी श्री लेखनाथ पाण्डेलाई शुभ विवाहको धेरै धेरै शुभकामना छ। हस्, धन्यवाद।
यहाँ जेन्जीको खाना हाल्ने पालो आएको रहेछ। यहाँ छन् हाम्रो भाइहरू है।
भाइलाई धेरै धेरै बधाई छ, वैवाहिक जीवनको शुभकामना। वैवाहिक जीवनको धेरै धेरै शुभकामना अङ्कल र आन्टीलाई। जीवन सधैँ खुसी र सुखी होस्। के अरे दाम्पत्य जीवनको एकदम धेरै धेरै शुभकामना।
दाइलाई शुभकामना।
ह्याप्पी म्यारिड लाइफ दादा भाउजू, सधैँ हाँसी खुसी हुनु, हेल्दी हुनु।
ह्याप्पी म्यारिड लाइफ दादा भाउजू, सधैँ खुसी हुनु, भाउजूलाई सधैँ माया गर्नु।
धेरै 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 शुभकामना छ छोरोलाई। अब के भन्नु त्यो।
Congratulation for happy married life दाइलाई।
भएर आउनु भएको छ दिदी चाहिँ। हेलो दिदी।
हेलो हेलो बहिनी।
दुलातिरको दुलाको छोरी अब के गर्ने, अफिसियल कामले ढिला आइयो, सरी भन्न चाहन्छु। हाम्रो लेखु अङ्कललाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्न चाहन्छु र योभन्दा अगाडि के भन्ने फुपू, दाम्पत्य जीवन सफल रहोस्, सुखी रहोस्, अदम्बरी माया रहोस्।
सफल रहोस्, सुखी रहोस्, हस्, धन्यवाद। यति भन्नु।
आज 2000 के भन्छन् 82 साल फाल्गुन 14 गतेको लेखु छोराको शुभ विवाह भएकोमा धेरै म खुसी छु। छोराको यो विवाह जीवन दम्पतिको सुखमय रहोस् भन्ने मेरो यही नै मेरो कामना छ। सधैँ छोराको कल्याण होस्, हाम्रो कुल देवताहरूले छोराको रक्षा गरून्, छोरा बुवालाई सबैले रक्षा गरून्।
धन्यवाद सबैलाई है। हाम्रो आज यो धेरै रमाइलो भयो यो क्षण। हाम्रो लेखनाथ पाण्डे काकाज्यूले ज्यूको बिहेमा सबैजना आउन पायौँ। उनको दाम्पत्य जीवनहरू सुखमय होस्, सधैँ खुसी हुन् होइन। सधैँ जति जान पनि पायौँ, रमाइलो धेरै भयो। अर्ग्यानिक नआए जस्तो रमाइलो जस्तो अन्त पनि हुँदैन रहेछ। यो गाउँ भनेको गाउँै रहेछ। धेरै रमाइलो भयो। धन्यवाद।
बल्ल बल्ल आगमन भएको छ। मिना रिसाएकी छिन्।
बच्चा बच्चीले मोबाइल हेरिरहेको थियो, त्यसो खोसेर मैले राखेको छु। अब भोलि पाउँछ सबैले।
यस्तो गर्न मिलेन, हामीलाई चाहियो हाम्रो मोबाइल। हाम्रो मोबाइल बेच्न मिलेन, चाहियो हामीलाई। छिटो पुलिस केस हालिदिने हो बज्यूलाई, पुलिस केस। मोबाइल। गाइज है, हामीहरूले एउटा टिकटक बनाउने भनेको बिहानदेखि।
नमस्ते, म बेहुलाको जेठी भाउजू हरामी।
बनाउने भनेको हेर्नुहोस् यहाँ यस्तै छ, अहिलेसम्म बनाउन सकिएको छैन।
मैले मेरो मेकअप सेकअप बगिगयो अहिले।
कसैको मेकअप बगेको, कसैको आवाज सुकेको, कसैको मुड सुकेको, कसैको के भइगयो, के भइगयो।
को सबैको
गाह्रो छ, गाह्रो छ नि भाइ।
कङ्ग्रेचुलेसन्स दाइ, बिहेको।
धन्यवाद भाइ, धन्यवाद।
सब ठिक छ?
हकर।
या ठिक छ। रमाइलो नि जन्ती।
दारो जन्ती।
रमाइलो भयो।
देवराज, कस्तो हो जन्ती?
ल, thank you so much दाई होइन। मैले भ्लगमा चाहिँ तपाईँलाई Thank you भनेको धेरै मान्छेको हालेको छु, धेरैले तपाईँलाई शुभकामना दिएको छन्, सबैको हेर्नु होला।
दह्रो खाइयो, पार्टी गरियो।
बिहे सम्पन्न भयो।
कङ्ग्रेचुलेसन दाई फेरि पनि है।
धेरै कङ्ग्रेचुलेसन।
माया, ल, नमस्कार। मेरो बहिनीलाई सबैले लाइक सब्सक्राइब गरिदिनु है, सबैले धेरै धेरै माया गरिदिनु होला।
सब्सक्राइब 1 मिलियन चाँडै पुगोस्।
1 मिलियन चाँडै पुगोस्, सब्सक्राइब पनि धेरै हुन्।
चाँडै पुगोस्।
ल, thank you दाई।
धेरै प्रगति गरौँ ल, पुरा राम्ररी पढ्नु धेरै यो।
ल।
लाइटनिङ ठिक छ नि?
ल ल दाई। गाइस, यहाँनिर भिडियो हुँदैछ, नमस्ते नमस्ते गर्ने होला। मैले चाहिँ एउटामा गराएँ, अनि धेरै लामो गराउनु मन लागेन मलाई। अनि अब आजको लागि चाहिँ यति नै गरौँ। अब सायद आज, हेलो बिराजु, सायद अब आजदेखि बिहाको भ्लग सकियो, रिसेप्सन पनि भयो। भाउजूको चाहिँ अलि स्वास्थ्य ठिक नभएर राम्ररी टिका लाउने बेला बस्नु पाउनु भएन। भाउजूलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु। त्यसपछि ह्याप्पी म्यारिड लाइफ दाइ होइन, तपाईँको बिहामा यति धेरै रमाइलो भयो, सबैजना सँगै भयौँ, जन्ती जान पायौँ, अनि त्यसपछि यति टाढाबाट आयौँ, सबै एकदमै रमाइलो भयो। Thank you so much होइन, तपाईँको बिहामा एकदम यादगार हुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिएकोमा thank you so much, एकदम धेरै। सबै पार्ट हेरिदिनु होला, 1 2 3 4 5 कतिसम्म छ सबै हेरिदिनु होला। अनि अहिलेलाई चाहिँ bye bye, like share and subscribe to my channel.